मेरो गवाही भन्नुपर्दा तपाईँहरूको सामु उभिएर यो माइक समाउनु नि ठुलो गवाही हो हजुर। मलाई पनि हिजो शैतानिक आत्माले लडाएको थियो, लछारेको थियो, हिले घातमा पारेको थियो, म उठ्न सकेको थिइनँ। म यस्तो अवस्थामा थिएँ कि मलाई बोल्दाखेरि सासै रोकिन्थ्यो। म एकचोटि ढलेको पनि थिएँ मेरो सास रोकिएर, र मेरो यो जिउ पुरै सोलाले हानेको जस्तो हुन्थ्यो, सियोले खोपेको जस्तो। मेरो यो पैताला टेकेर हिँड्न नसक्ने अवस्था थियो। यो मेरो कम्मरबाट तलतिर प्यारालाइज भएको अवस्था थियो, त्यस्तो अवस्था थियो। मेरो बुवा मम्मीले मलाई विभिन्न धामी झाँक्रीमा लानुभयो, फुकफाक गर्न लानुभयो। अब बिसो हुँदैन, तँलाई हामी पाल्छौँ भनेर मेरो मम्मीले नि भन्नुभयो। ईश्वर धन्यवाद। तर धामी झाँक्रीले आए पनि त्यो समय त्यो धामी झाँक्रीले फुकेर केही समय पर जान्थ्यो भने त्यो समस्या टाउको दुख्ने, मलाई प्रेसर बढ्ने, मानसिक औषधि समेत खान पर्ने शैतानिक आत्माले त्यस्तो अवस्थामा पुर्याएको थियो भने जुन दिन म 11 किलो सिमलडाँडा शाखामा पाइला टेकेँ, कल्याणी थापाको म्याम हजुरको हातबाट ग्रहण गरेँ, चङ्गाइ गरेँ, वचन सुने, मलाई त्यही दिनदेखि मेरो शिरदेखि पाउ र पाउदेखि शिरसम्मको अनेक गिन्ती समस्यालाई पिताले चङ्गाइको पखालिदिनु भएको छ। आज म भला र चङ्गा भएको थिएँ। देख्दा शरीर ठुलो मोटो देखे तापनि शैतानिक आत्माले भित्र भित्र खाएर खोक्रो बनाएको थियो। न म बोल्न सक्दैन थिएँ, इक्जाम दिन गयो, अरू लेखेको लेखै गर्थेँ। म लेखौँ भन्दाखेरि मेरो हात अगाडि बढ्दैन थियो, म हेरेको हेरै हुन्थेँ, उही उही क्वेसन एन्सर गर्यो, तर अरू पास हुन्थ्यो, म मेरो त्यही 30 नम्बरमै अड्किन्थ्यो, म पास हुन सक्दिनँ। शैतानिक आत्माले त्यस्तो डरको आत्मा हालिदिएको थियो भने जुन दिन म ईश्वरलाई चिने, ग्रहण गरेँ, मैले फेरि निरन्तरता मैले फर्म भरेर इक्जाम दिँदा पिताले मलाई ईश्वर धन्यवाद ब्याचलरमा नि क्लियर गर्न सक्ने योग्यता बनाउनु भयो। धन्यवाद गर्छु मसीह येशूको नाममा। र मैले महिमा जुट्दै गएँ, जुट्दै गएँ, कल्याणी थापा म्याम हजुरको वचन मनमा आत्मामा राख्दै गएँ, राख्दै गएँ। र एउटा वचन म्याम हजुरले के भन्नुभयो भने शैतान यति चलाक हुन्छ, त्यतिखेर त्यो वचन चाहिँ कुन ठाउँमा प्रयोग गर्ने हो, शैतानले श्रीमानलाई कुन हालतमा ल्याउँछ, कसरी बिगारौँ, कसरी सकौँ, यसको जिन्दगी कसरी तहस नहस गरिदिउँ भन्छ। त्यतिखेर चाहिँ काग झैँ बाठो र सर्प झैँ चलाख बन मेरो बच्चा भनेर भन्नुभएको छ। त्यतिखेर चाहिँ आफूले सम्हाल्न सक्नुपर्छ, आफू बाटो हुनुपर्छ, ईश्वरलाई आत्मामा राख्नुपर्छ भनेर कल्याणी थापा म्याम हजुरले भन्नुभयो। म माइतीबाट घर आएँ, श्रीमानको यस्तो हालत थियो, श्रीमानलाई रक्सीको हालतमा शैतानले यस्तो बिगारेको थियो कि पिता धन्यवाद। म महिमा जुट्दै गएँ। म फेरि त्यो समस्या, पहिलाको समस्या दोहोऱ्यो, महिमामा जुट्न नसकेपछि फेरि म कल्याणी थापा म्याम हजुरकोमा गएपछि नजिकै कहाँ छ शाखा, त्यहाँ गएर जुट्दै गर्नुहोस् भन्नुभयो, जुट्दै गर्नुहोस् भन्नुभयो। म त्यति भ्याउँदैन थिएँ भनेपछि म्याम हजुरले गाउँमै एकजना मात्र किन नहोस्, दुईजना मात्र किन नहोस्, महिमा गर्नुहोस्, शाखा लैजानुहोस्, गर्नुहोस् भन्दा मैले लिडर त भएको छैन, मैले कसरी चलाउँ, म सक्दिनँ, शैतानिक आत्माले त ढाल्छ भनेर भनेपछि केही पनि हुँदैन, ईश्वर हुनुहुन्छ, गर्दै जानुहोस् भनेर त्यस्तो निडरको आत्माको वचन दिनुभयो। महिमा गर्दै गएँ, दुईजनाबाट पाँचजनामा पुर्याउनु भयो, 25 जना नै पुर्याउनु भयो। तर भड्काउनेले भड्काए, तर ईश्वर हिजोको चिचेलाले कसरी चलाउँछ महिमा भन्नुभयो, तर ईश्वरको शक्ति यति तेज रहेछ कि ईश्वर धन्यवाद। आज त्यही उद्धार शान्ति केन्द्र चिलाउने शाखामा नि पिताले ठुलो ठुलो गवाही दिनुभएको छ। यो सम्पूर्णको लागि उदाहरण हो। पिता धन्यवाद। हिजोको दिन साङ्गी लामु तामाङ हुनुहुन्छ, हिजोको दिन मरेको अवस्थामा त्यो महिमामा ल्याउनु भएको थियो। श्रीमान हजुर रोएर हिँड्नु भएको थियो। अब मेरो श्रीमती 10 वर्ष बाँच्ने हुन्थ्यो भनेको अब आज हो कि भोलि छ। गाउँले पुरै सिँगै उहाँलाई भेट्न आउनु भएको अवस्था एकदम हड्डी र छाला मात्र भएको अवस्था। उहाँको आत्मामा चाहिँ त्यहाँ महिमा छ, गाउँको नजिकै राखेको छ अरे भनेपछि सुसमाचार सुनेर आउनु भएछ। ग्रहण गराइदिए, चङ्गाइदिए, पिताले वचन दिनुभयो। महिमामा शनिबार जुट्दै जानुभयो, जुट्दै जानुभयो। पिता आज तपाईँले त्यो मरेको मान्छेलाई नि जीवित बनाएर आज खेतबारीमा काम गर्ने हुन सक्ने योग्यता बनाउनु भयो। त्यसैले पिता असम्भवमा कहीँ पिता परमात्मा सधैँ उच्च हुनुहुन्छ भन्नुहुन्छ नि, सानो संस्थामा सानो ठाउँमा चाहिँ उद्धार पाइन्छ, ठुलो ठाउँमा जानुपर्छ त्यो होइन। ईश्वर पिताको वचन आत्मैदेखि मनैदेखिबाट गऱ्यो भने पिताले घरको कोठामा नि उद्धार गर्नुभएको छ। पिता प्रमाणित भयो। किनकि आज उद्धार शान्ति केन्द्र चिलाउने शाखामा मलाई कतिले होइन धिक्कार्नु भएको छ, मलाई तुच्छ भन्नुभएको छ। किनकि धन्यवाद, मैले महिमा छोड्दिनँ, किनकि अनेकौँ मलाई भन्नुहुन्छ अर्को संस्था ल्याएर टाँस। पिता धन्यवाद। मलाई हिजो म्याम हजुरले निस्वार्थ भावनाले कुनै लोभ लालचमा नपरिकन महिमा गर भन्नुभएको थियो। मैले उद्धार पाएँ।
चाहिँ एकदम भनौँ न हस्पिटलबाट एकदम आइसियुमा राखेर ल्याउनु भएको छ। मरिसकेको मान्छेलाई नि जीवित होइन अब बाँचेर आउनु भएको छ। उहाँलाई चाहिँ त्यहाँ ईश्वरको महिमा छ भनेर भन्नुभएको छ। एकदम उहाँको श्रीमानलाई चाहिँ मेरो श्रीमानले चिन्नु भएको छ। अनि त्यहाँ ल्याउनु भएको छ। त्यहाँबाट ग्रहण गराइदिए, चङ्गाइदिए। उहाँको शरीर पुरै यति सुन्निएर एकदम किलबिल किलबिल भएको थियो कि एउटा दाहिने हात नचल्ने, दाहिने खुट्टा प्यारालाइज बनाएको, के के हिँड्न नसक्ने बैशाखीको भरमा आउनु भएको थियो। ईश्वरलाई आत्मामा लिनुहोस्, विश्वास गर्नुहोस्, ठिक हुन्छ भनेर हौसला दिएँ। मैले एउटा सर हजुरको 22 वर्षसम्म व्हिलचेयरमा बस्नु भएकोलाई त ईश्वरको वचन ग्रहणले आज उठेर हिँड्न सक्ने, घाँस काटेर हिँड्न सक्ने योग्य बनाउनु भयो भने तपाईँले नि बनाइसक्नुभयो। आमा हजुर तपाईँ हरेस नखानु भनेर ग्रहण गराइदिए, चङ्गाइदिए। हिजोको दिन एकदम खुट्टा पसारेर मात्र हिँड्न नि नसक्ने मान्छे अर्को हप्ता त आमा हजुर त ताली बजाएर खुट्टा पलेटी बसेर बस्न सक्ने, अनि पर घुम्तीसम्म गएर गाडी रोकेर जान सक्ने योग्यको बनाउनु भयो भने उद्धार शान्ति केन्द्रमा आएर नहुने, ईश्वरको महिमामा आएर कार्य नहुने कुनै छैन हजुर। सम्पूर्ण कार्य हुन्छ, तर आत्मामा विश्वास राख्नुहोस्। हिजोको दिन एकदम त्यहाँ के हुन्छ र भन्नेलाई म सम्पूर्णलाई मैले उदाहरण दिन्छु कि ईश्वरले गवाही प्रकट गरिराख्नु भएको छ, एकदम उद्धार पाउनु भएको छ, आज मरेकोलाई नि जीवित बनाउनु भएको छ। ईश्वरले भन्नुभएको छ नि, एकदम भनौँ न भजनमै भन्नुभएको छ, ए ईश्वर अचम्मै भयो उद्धार शान्ति केन्द्रमा आएर रोग निको भयो। ए ईश्वर अचम्मै भयो उद्धार शान्ति केन्द्रमा आएर रोग निको भयो। भएको छ कि छैन हजुर? त्यति मात्रै होइन, पिताले फेरि अर्को कार्य नि गर्नुभएको छ। सोस्तानी म्याम हजुर हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ पेसाले। शनिबार महिमामा जुटेर जानुभयो। श्रीमानले उहाँलाई यस्तो, श्रीमानलाई यस्तो हालतमा पुर्याइदियो कि बाइकबाट लडेर एकदम भिरबाट खसेर एकदम उहाँको ढाड 3 ठाउँमा भाँचियो। त्यति मात्र होइन, भाँचेर अब तपाईँको श्रीमान कहिले पनि उठेर हिँड्न सक्नुहुन्न भनेर अपरेसन त गर्यो, सफल भयो। एकदम टोइलेट लानु पर्ने, दिसापिसा गराउनु पर्ने, उहाँलाई अफिस होइन उहाँको स्कुल पनि भ्याउनै पर्ने त्यस्तो अवस्थामा पुर्यायो। अनि मैले भने ईश्वरको सन्तान हुनुहुन्छ, एकचोटि लिएर आउनुहोस्, ग्रहण गर्नुहोस्, चङ्गाइ गर्नुहोस्, ठिक हुन्छ भन्नुभयो। अनि उहाँले ईश्वर, उहाँको छोरी पनि ईश्वरको सन्तान हुनुहुन्छ, उहाँको श्रीमती हजुर पनि ईश्वरको सन्तान हुनुहुन्छ। एकदम ईश्वरमा जुट्दै गर्दा जुट्दै गर्दा आज उहाँको श्रीमान गाडीमा आएर बैशाखी टेकेर आएर महिमामा आएर ग्रहण गरेर चङ्गाइ गरेर एकदम अहिले त हिँड्न सक्ने योग्यको बनाउनु भएको छ। त्यति मात्र होइन, आज घाँस काट्न सक्ने होइन, श्रीमतीले खाना पकाइदिएर स्कुल जाऊ भन्न सक्ने, आज त आया आम्दानीको डोको बुनेर बेच्न सक्ने योग्य पनि बिलाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु म श्री येशूको नाममा। शैतानले हालत नल्याउने होइन हजुर, महिमामा जुट्दै गर्दा नि हालत ल्याउँछ। मलाई त झन् कति हालत ल्यायो भने मेरो श्रीमान हजुर त कुलको धामी हुनुहुन्छ हजुर, कुलको धामी श्रीमती चर्च चलाएर हिँड्ने भनेर मलाई त गाउँमा यति भनिन, यति नराम्रो शब्द मेरो अगाडि आए त भन्न सक्नुहुन्न, पछाडि पछाडि भनेर मेरो श्रीमानको कान भरिदिनुहुन्थ्यो। महिमामा जा गर्न त भन्नुहुन्थ्यो, तर शैतानिक आत्माले एकछिनमा हाबी गरेर मलाई अपशब्द भन्ने, रिस गर्ने, घमण्ड गर्ने ल्याउनुहुन्थ्यो। ईश्वर धन्यवाद। यो त केही होइन, ईश्वरको महिमा आउनलाई हो भने मैले त्यो हेरिनँ होइन। म ईश्वरको महिमामा आएँ। म भनौँ न दियालीमा पनि दियालीमा जान पर्थ्यो, तर ईश्वर धन्यवाद यहाँ महिमामा आएँ काठमाडौँमा उता माता तीर्थ शाखामा। अनि श्रीमान दियालीमा नाच्ने, श्रीमती चाहिँ महिमामा गएर नाच्ने, यो के हो भनेर समेत गाउँलेले भन्नुभयो। ईश्वरलाई धन्यवाद। जुन दिन म हिले धापमा परेको थिएँ, उठ्न सकेको थिइनँ, उद्धार पाएको थिइनँ, मलाई त्यही घरबाट घर परिवारबाट नि होइन नराम्रो थियो, समाजबाट नि नराम्रो थियो। मलाई कसैले त यस्तो बिरामी भइस् तँलाई म उपचार लगाइदिन्छु भनेर सान्त्वना कसैले दिन सक्दैन थिए भने आजको दिनमा ईश्वरले मलाई मरेको हड्डीमा छ नि जीवित बनाउनु भएको छ, तगडा बनाउनु भएको छ, धराम गरेर हिँड्न सक्ने बनाउनु भएको छ, बोल्न नसक्ने ठाउँमा ठेट कुरा पोइन्ट राखेर बोल्न सक्ने योग्य बनाउनु भएको छ। म आज ईश्वरको सन्तान हो। म अरूलाई छोड्न सक्छु तर मेरो ईश्वरलाई छोड्न सक्दिनँ। आज मैले नयाँ उद्धार पाएको छु भनेर आएँ। श्रीमान हजुर, तेरो श्रीमती ल्याउनु पर्थ्यो, कुलको धामीको श्रीमती किन ल्याइनस् भन्नुभयो, तर त्यो मैले अरूको कुरा सुन्दिनँ। तपाईँ मलाई ईश्वर छोड भन्नुहुन्छ भने पहिलाको स्थितिमा म मेरो छोराछोरी पुगेँ भने म उपचार गर्छु, जहाँ लान्छु भन्नुहोस्, म छोडिदिन्छु भन्दाखेरि बोल्नै सक्नु भएन। ईश्वर धन्यवाद। म महिमा गर्दै जान्छु, महिमा ईश्वर निस्वार्थ लोभ लालच घमण्ड केही नगरी ईश्वर सर म्यामले, क्यानेन म्याम हजुरले, लोभ लालचमा नपरिकन महिमा गर्नुहोस् भन्नुभएको छ। हिजोको दिन ताली बजाएर एउटा थोत्रो म्याट ओछ्याएर महिमा गर्थ्यौँ भने आज पिताले एकदम माइक कुफर किनेर होइन, ब्यानर समेत लगेर टाँसेर होइन, ओछ्याउने ठाउँ समेत राखेर आज महिमा गर्न सक्ने योग्यको बनाउनु भएको छ भने पिता अरू पनि हजुरले गर्नुहुन्छ, गरिसक्नु भएको छ। ईश्वरको महिमा आत्मीयदेखिबाट गरौँ, असम्भव पनि केही छैन हजुर। तर ईश्वरले कार्य गर्नुहुन्छ, ढिलो होस् चाँडो होस्। हिजोको दिन मेरै श्रीमानी रक्सी खाएर हिँड्नुहुन्थ्यो होइन, रक्सी खाएर हिँड्नुहुन्थ्यो। तर पितालाई माग्दा माग्दा आज भन्नुहुन्छ श्रीमानले, भाइले रक्सी खान छोडेछ, तिमीले के औषधि दियौ भन्नुभएको छ। तर औषधि त मैले के दिएँ, ईश्वरलाई मागेको थिएँ, आज पिताले त्यो पुरा गर्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। महिमा गर्दै गर्दा उतार चढाव धेरै आउँछन् होइन, त्यो सङ्घर्ष धेरै आउँछन्, तर त्यो समस्यादेखि नडराउनुहोस्, अगाडि बढ्नुहोस् सधैँ सर्वदा होइन, ईश्वरमा भर पर्नुहोस् होइन। 10जनाले 10वटा कुरा सुनाउला, तर त्यो कुरालाई नसुन्नुहोस्, किनकि ईश्वरले हिजो मरेको होइन आत्मालाई आज जीवित बनाउनु भएको छ। सम्पूर्णको अगाडि भिख माग्न पर्ने स्थिति ईश्वरले ल्याउनु भएको छैन, आज काम गरेर खान सक्ने योग्यको बनाउनु भएको छ होइन। कसैको अगाडि झुक्नु परेको छैन, झुक्नु त ईश्वरको अगाडि झुकौँ। मेरो गवाही प्लस वचन शिक्षाले सम्पूर्णको घर परिवार छोराछोरी सम्पूर्णमा पिताले फलवन्त आशिष बर्साइसक्नुभयो र तपाईँहरूको गवाही प्लस वचन शिक्षाले म मेरो जलबिरे चिलाउने शाखाको सम्पूर्ण जन लिडर गाउँ समाज नराम्रा व्यक्तिलाई पिताले आशिष बर्साइसक्नुभयो भन्दै तपाईँहरूको सामुबाट बिदा हुन चाहन्छु। मलाई पनि अरूको वचन शिक्षा दिनु छ हजुर। गवाही वचन शिक्षा त धेरै छन् पिता, त्यो पनि हजुरले अर्कोचोटि भन्ने मौका दिइसक्नुभयो भन्दै तपाईँहरूको सामुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद गर्छु म येशूको नाममा।